आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पीएम विश्वकर्मा योजना सम्मेलनको उद्घाटन गर्नुभयो। शहीद दुर्गा मल्ल दार्जीलिङ जिल्ला अस्पतालमा ब्रेथ एनालाइजर ड्राइभ शुरू गरिएको छ। दार्जीलिङ पुलिसले जीटीए को सहयोगमा यसपालि पनि दार्जीलिङ मेलोटी फेस्टको आयोजना गर्ने भएको छ। मिसावट गरिएको दूध भेटिएकोले मिरिक नगरपालिकाले दोकानहरूको लाइसेन्स रद्द गर्ने भएको छ। अनि जीटीए को बागवानी विभागको तर्फबाट सुन्तलाका बिरुवाहरू वितरण गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज शिल्पकारहरूलाई प्रधानमन्त्री विश्वकर्मा योजनाको लाभ उठाएर उद्यमी र व्यवसायी बन्न अपील गर्नुभएको छ। श्री मोदीले महाराष्ट्रको वर्धाको स्वावलम्बी मैदानमा प्रधानमन्त्री विश्वकर्मा योजनाको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै थियो। यस योजनाको लाभको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले परम्परागत व्यवसायको उत्पादन बढाउन 6.5 लाख भन्दा बढी लाभार्थीहरूलाई आधुनिक उपकरण उपलब्ध गराएको बताउनुभयो। उहाँले भन्नुभयो, योजना अन्तर्गत 3 लाख रुपियाँसम्मको ऋण कुनै ग्यारेन्टी बिना दिइनेछ। विगत एक वर्षमा लाभार्थीहरूलाई 1400 करोड़ रुपियाँ ऋण वितरण गरिएको थियो। उहाँले यस योजनाका अधिकांश लाभार्थीहरू अनुसूचित जाति र अनुसूचित जनजाति रहेको बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले आज राँचीको नामकुममा भारतीय कृषि अनुसन्धान परिषद आईसीएआर र राष्ट्रिय माध्यमिक कृषि संस्थान एनआईएसए को शताब्दिक समारोहलाई सम्बोधन गर्नुभयो। सो अवसरमा उहाँले आईसीएआर र निसाले देशमा लाख किटस उत्पादनमा महत्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। यस संस्थानले कुशलतापूर्वक कृषि अनुसन्धान र विकास कार्यमा मात्र गरेको छैन, तर यस्ता अनुसन्धानलाई तल्लो तहमा पुर्याउने सुनिश्चित गरेको उहाँले बताउनुभयो। शहीद दुर्गा मल्ल दार्जीलिङ जिल्ला अस्पतालमा ब्रेथ एनालाइजर ड्राइभ शुरू गरिएको छ। मुख्य रूपमा अस्पतालमा भर्ना भएका बिरामीहरू, महिला स्वास्थ्यकर्मीहरू लगायत अस्पतालमा रात दिन सेवा पुर्याउने कर्मचारीहरू साथै एम्बुलेन्स चालकहरूको सुरक्षालाई ध्यानमा राख्दै नै यो ब्रेथ एनालाइजर ड्राइभ शुरू गरेको बताउँदै यसको जाँच दिनहुँ रूपमा गरिने दार्जीलिङ जिल्ला स्वास्थ्य प्रभारी राजेश चौहानले जानकारी दिनुभएको छ। यस ब्रेथ एनालाइजर ड्राइभमा दार्जीलिङ सदर पुलिसका डीएसपी अनि आईसीको पनि सहभागिता रहेको उहाँले जनाउनु भएको छ। दार्जीलिङ पुलिसले जीटीए को सहयोगमा यसपालि पनि भव्य रूपले दार्जीलिङ मेलोटी फेस्टको आयोजना गर्ने भएको छ। यस फेस्टमा आज सम्पन्न हुने वेस्टर्न म्युजिक प्रतियोगितामा पुरस्कार स्वरूप 12 लाख अनि नेपाली म्युजिक प्रतियोगितामा 6 लाख रुपियाँ बराबरको राशि प्रदान गरिने भएको छ। दार्जीलिङको पर्यटन, संस्कृति, खेल, कला, फोटोग्राफी, एडभेन्चर, स्पोर्ट्स, गीत संगीत आदिलाई प्रोत्साहन तुल्याउने उद्देश्यले आगामी 18 देखि 22 दिसम्बरसम्म सम्पन्न हुने यस दार्जीलिङ मेलोटी फेस्ट नेपाल, भुटान लगायत देशका विभिन्न स्थानहरूबाट कैयौं म्युजिक ब्यान्डहरूको कलाकारहरूले भाग लिने भएको दार्जीलिङका पुलिस अधीक्षक प्रवीण प्रकाशले बताउनु भएको छ। आरजीकर मेडिकल कलेज बलात्कार अनि हत्या मामिलामा अस्पतालका पूर्व प्रिन्सिपल सन्दीप घोषका निकटवर्ती डाक्टरको खोजीमा सीबीआईको टिम जुटेको छ। आज केन्द्रीय एजेन्सीका एकजना अधिकारीले बताउनुभयो, घटना घटेदेखि ती डाक्टरहरूको भूमिका संदिग्ध रहेको छ। विशेष कुरा के हो भने घटना पूर्व अनि पश्चात सन्दीप घोषसित ती डाक्टरहरूको बातचित भइरहेको थियो। बिहिबार सीबीआईले सल्टलेक स्थित आफ्नो कार्यालयमा ती डाक्टरहरूलाई बोलाएर अबेर रातिसम्म सोधपुछ गर्यो। यसपूर्व पनि यस डाक्टरहरूसित सोधपुछ भइरहेको छ। सूत्र अनुसार ती डाक्टरहरू गत 8 अगस्तमा उत्तर बंगालदेखि कोलकाता आएका थिए भने 9 अगस्तमा दिनभरि आरजीकर अस्पतालमै उपस्थित थिए। सीबीआईलाई सन्दीप घोषको मोबाइल फोनको कल डेटाबाट उक्त डाक्टरहरूको बारेमा पत्ता लागेको हो। जाँचकर्ताहरूको दावी छ, ती डाक्टर सल्टलेक स्थित एउटा गेस्ट हाउसमा बसेको थियो, जुन गेस्ट हाउसको मालिक र एकजना कर्मचारीसित आज सोधपुछ गरिएको छ। मिसावट गरिएको दूध भेटिएकोमा मिरिक नगरपालिकाले दोकानको लाइसेन्स रद्द गर्ने भएको छ। स्वास्थ्य एवं जनकल्याण विभाग र मिरिक नगरपालिकाको सेनेटरी विभागले आज मिरिक बजार अनि कृष्णनगरको दूध बिक्री गर्ने पसलहरूको स्थलगत निरीक्षण गरी दूधको शुद्धता जाँच गर्ने कार्य गर्यो। यस अवसरमा मिरिक नगरपालिका अध्यक्ष एलबी राई, खाद्य सुरक्षा अधिकारी जिमी रोय सरकार र मिरिक नगरपालिकाका सेनेटरी अफिसर महेन्द्र प्रधान आदि पनि उपस्थित थिए। जाँचपछि पत्रकारहरूसित कुराकानी गर्नुहुँदै मिरिक नगरपालिका अध्यक्ष एलबी राईले जाँच अवधि यहाँको एउटा डेरीमा दूध पाउडर मिसाएको भेटिएकोले दूधको जाँचका लागि ल्याबमा पठाएको बताउनुभयो। उहाँले निरीक्षणको क्रममा मिसावट गरिएको दूध भेटिएको खण्डमा उनीहरूको मिरिक नगरपालिकाले लाइसेन्स रद्द गर्ने बताउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ।
दुर्गा पूजा घुम्नेहरूका लागि उत्तर बंगाल राज्य परिवहन निगम एनबीएसटीसीले विशेष तयारी गरेको छ। रात्रि भोजसितै मण्डपहरूको दर्शनका लागि विशेष प्याकेजको घोषणा गरेको छ। यसपालि एनबीएसटीसीले 2 दिन पूजा परिक्रमा गराइरहेको छ, जसका लागि टिकट यसै महिनाको 22 तारिकदेखि बिक्री हुनेछ। निगमद्वारा पहिला नै घोषणा गरिएको थियो। यो पूजा षष्ठमी भन्दा 2 दिन अघि निगमले बतायो। यो परिक्रमा चतुर्थी अनि पञ्चमीको दिन हुनेछ। सबै पहिला पञ्चमीको टिकट बेचिनेछ। पञ्चमीको टिकट बिक्रीपछि चतुर्थीका टिकटहरू बिक्री गरिनेछ। पोखरेबुङ बजारमा हाट सञ्चालन समितिले सक्रियतामा प्रत्येक शुक्रबार लाग्ने गोर्खे हाटको आज उद्घाटन गरियो। 9वटा चिया कमान तथा 3वटा बस्तीको साझा संसाधन मानिएको पोखरेबुङ बजारको हाटघर परिसरमा लाग्ने गोर्खे हाटको उद्घाटन जीटीए पोखरेबुङ चामुङ समष्टि सभासद भूपेन्द्र बमजन, सल्लाहकार ज्योति कुमार राई तथा अन्यको बाहुलीबाट गरियो। विशेष गोर्खा जातिको संस्कृतिसित सम्बन्धित सामग्रीहरू मुख्य रहने यस हाटमा पोखरेबुङ बजार तथा संलग्न क्षेत्रका दोकानदार तथा हाट भर्ने मानिसहरूको उपस्थिति रहेको थियो। देशभरि नै 17 सेप्टेम्बरदेखि 2 अक्टोबरसम्म स्वच्छता ही सेवा पखवाडाको रूपमा पालन भइरहेको छ। यसै अनुरूप भोलि 21 सेप्टेम्बर शनिबार खरसाङमा आकाशवाणी खरसाङ र गोर्खा जन पुस्तकालयको संयुक्त आयोजनामा स्वच्छता नै सेवा अन्तर्गत सचेतना कार्यक्रम आयोजना गरिने भएको छ। उक्त कार्यक्रम गोर्खा जन पुस्तकालय खरसाङको पारसमणि प्रधान प्रेक्षागृहमा सम्पन्न हुने भएको छ। देशभरि नै 17 सेप्टेम्बरदेखि 2 अक्टोबरसम्म स्वच्छता ही सेवा पखवाडाको रूपमा पालन भइरहेको छ। यसै अनुरूप दार्जीलिङ पहाड़का विभिन्न ग्राम पञ्चायतहरूमा पनि स्वच्छता सेवा अभियान चलिरहेको छ। यसै अनुरूप खरसाङ खण्ड अन्तर्गत पर्ने 14वटै ग्राम पञ्चायतहरूमा विगत 17 सेप्टेम्बरदेखि स्वच्छता सेवा अभियान कार्यक्रम चलिरहेको छ। सबै ग्राम पञ्चायतहरूले विभिन्न स्वनिर्भर दलहरू, आँगनबाडी कर्मीहरू, भिबिडी कर्मीहरू लगायत स्थानीय समाजहरू र विद्यार्थीहरूसित मिलेर सरसफाई अभियान कार्य सञ्चालन गरिरहेका छन्। यसै क्रममा खरसाङ खण्ड अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 3 मा पञ्चायत प्रधान सुषमा वाइबाको अगुवाईमा सफाई अभियान गरिएको जानकारी प्राप्त भएको छ। घैयाबारी ग्राम पञ्चायतले घैयाबारी क्षेत्रको प्राथमिक पाठशाला विद्यालयसित मिलेर पाठशालाहरू, विद्यालयहरू र आँगनबाडी केन्द्रहरू लगायत अन्य स्थलहरू सरसफाई गर्ने कार्य गरिरहेको घैयाबारी ग्राम पञ्चायत 3 का पञ्चायत प्रधान सुषमा वाइबाले बताउनु भएको छ।
नमस्ते, म सुषमा वैबा, घैयाबारी ग्राम पञ्चायत 3 को प्रधान, खण्ड खरसाङबाट। गत दिन 17 तारिक 9 महिना 2024 देखि 2 तारिक 10 महिना 2024 सम्म हुन गइरहेको स्वच्छता नै सेवा कार्यक्रममा घैयाबारी ग्राम पञ्चायत 3 को पनि स्वच्छता सम्बन्धी सहभागिता दिइरहेका छौं। यस कार्यक्रममा हामीसँग भिबिडी, हेल्थ अथवा आशाकर्मी अनि आइसिडिएस को पनि सहयोगमा सम्पूर्ण ग्राम क्षेत्रमा सफाईको कार्य गरिरहेका छौं।
चिया श्रमिकहरूको हितमा सबै राजनीतिक दलहरू आफ्नो झण्डालाई केही समय पर सारेर चिया श्रमिकहरूले एक किस्तामा 20%ले बोनस पाउनुपर्छ भन्ने माग तीव्र गरिरहेको जीटीएका कार्यकारी सभासद एवं भागप्रमुख श्रमिक संगठनका मिरिक महकुमा संयोजक अरुण सिंहचीले बताउनु भएको छ। उहाँले चिया श्रमिकले एक किस्तामा 20% बोनस पाउनुपर्ने मागमा पहाड़का सम्पूर्ण राजनीतिक दलहरू, श्रमिक संगठनहरूले विभिन्न चिया कमानहरूमा गेट मिटिङ गरिरहेको जानकारी गराउनुहुँदै चिया श्रमिकले 20% बोनस पाउनु पर्ने बताउनु भएको छ। उहाँले यो चिया श्रमिकहरूको मौलिक अधिकार रहेको भनी बताउनु भएको छ। म्यासेजमा आएको स्केलको हिसाबले रासिन उपभोक्ताहरूले रासिन नपाएको गुनासो गर्दै दार्जीलिङका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले आज दार्जीलिङ फुड एन्ड सप्लाई विभागका मुख्य अधिकारी समक्ष एक ज्ञापन पेश गरे। हिमालयन यातायात समन्वय संगठन गोर्खा जन आवाज नामक संस्थाको पहलमा यस प्रश्नहरू उठाएको छ अनि आगामी दिनमा यस विषयमाथि गम्भीरतापूर्वक ध्यान दिने पनि संस्थाले विभाग समक्ष माग गरेको छ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पीएम विश्वकर्मा योजना सम्मेलनको उद्घाटन गर्नुभयो। शहीद दुर्गा मल्ल दार्जीलिङ जिल्ला अस्पतालमा ब्रेथ एनालाइजर ड्राइभ सुरु गरिएको छ। दार्जीलिङ पुलिसले जीटीएको सहयोगमा यसपालि पनि दार्जीलिङ मेलोडी फेस्टको आयोजना गर्ने भएको छ। मिसावट गरिएको दूध भेटिएकोले मिरिक नगरपालिकाले दोकानहरूको लाइसेन्स रद्द गर्ने भएको छ। अनि जीटीएको बागवानी विभागको तर्फबाट सुन्तलाका बिरुवाहरू वितरण गरिएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।